खत्तम भोनी।
खत्तम भो नि।
हाम फालेर मरौँ कि त्रिशुलीको पानीमा, घरमा जाउँ त सौता छ माइती सानीमा। बुम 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 बुम। आहै आहै, ए बोल बोल माया हेर्दा ए खोलेर, के हुन्छ र मसँग बोलेर, अहै के हुन्छ।
होइन यो गोतले के गरेको यस्तो भ्यागुतो जस्तो उफ्रेर?
हेर नि त्यहाँ बोलेको के हुनु नि, कामसाम केही छैन, त्यही भएर यसो नाची बसेको नि। फिजिकल मेन्टेन के फिजिकल मेन्टेन, फेरि म त फिजिकल मेन्टेनमा एकदम कडा छु नि त नि, एकदम लुरो पातलो छु एकदम। हेर त कति राम्रो छु म।
हेर न यो घोतले बोलेको, काम साम छैन, लखर लखर कुकुर जस्तो गाउँभरि डुलेर हिँड्छ, अझ फिजिकल मेन्टेन रे। मोटा र भैँसी जत्रो भइरहेछ, राति सुत्यो भने थिचेरै मार्ला जस्तो गर्छ, अझ फिजिकल मेन्टेन। घरमा बसेर उफ्रेको उफ्रेको गर, काम साम छैन। अलिअलि भएको इज्जत पनि मेरो त माटैमा मिलिसक्यो यसले त।
ए त त यो गाउँको राजा होस्, त्यो त ठुल्ठुलो बिजनेसम्यान छ, कति नै इज्जत। यसले त मलाई होइन कस्तो हेर्पो गाँठे, तेरै आँखा अगाडि म आज ठुल्ठुलो जागिर खाएर आउँछु, कति नै हेप्दो रहेछ। म जागिर खान नसक्ने मान्छे हो, मेरो पढाइ लेखाइ छैन, म पढाइ लेखा मान्छे हो। हेपिरहन्छ मलाई यार, ए सँगै बस्ने मान्छेलाई हेर्नुहुन्छ यार, त्यस्तो पनि हो।
जा जा जा, धक्कु लाएर बस्दो रहेछ कति नै। पढाइ लेख्यो भने 22.5 जागिर खान त उयो सम्झिनै त होला नि।
त्यसरी कहाँ हुन्छ? म यत्रो पढे लेखेको मान्छेले तपाईँ जागिर खान्छ? यस्तो कुरा तपाईँ ल्याउँदै नल्याउनुहोस् मसित।
हो, मैले पनि टाप्केलाई ठुल्ठुलो धाक दिएर आएको थिएँ, जागिरको कुरो छ है, के रहेछ खास कुरो, खान्न भन्ने आएको बा।
मैले त्यो कुरा बुझिसकेँ। त्यो जागिर म खान्न भनेपछि खान्न खान्न। तपाईँले एकचोटि भनेको जान्दैन। फोन राख्नुहोस्। ए मैले राख्दा पनि हुन्थ्यो।
ए भावनाजी, तपाईँले के कुरो गर्नुभयो जागिर सागिर के भन्ने हुनुहुन्थ्यो, के कर्मका के कुरो गर्नुभयो?
के हुनु नि, त्यहाँ तल स्कुलमा पिउनको आवश्यकता परेको रहेछ अनि मलाई फोन गरेको रहेछ।
ए अनि यो पिउनको जागिर खानलाई चाहिँ के गर्नुपर्छ भावनाजी?
अहिले पिउनको जागिर खानलाई त पढे लेखेको हुनुपर्छ।
ए पढे लेखेको हुनुपर्छ? मैले यो कह त 3 वर्ष फरै पढ्न सिकेँ, अनि यो पिउनको जागिर खानलाई चाहिँ कति पढ्नुपर्छ भावनाजी?
ए कह पढ्नलाई त 3 वर्ष लाग्छस् भने झन् पिउनको जागिर खानलाई त कम्तीमा पनि 8 कक्षा पास गरेको हुनुपर्छ। तँलाई त झन् 40-50 वर्षै लाग्छ होला गोतले।
40-50।
के त पिउनको जागिर खाने हो गोतले?
खानु त हुन्थ्यो, नखाउला, म फुर्सद छैन, अब कहाँ खान्छु, के गर्ने होला, कहीँ जागिर पनि त्यो टाक्कै ढाक दिएर हिँड्छु क्या। होइन खबे त कहाँबाट आएको अनि सुर्केसभरि के लिएर आएको यत्रो?
कहाँबाट हुनु नि, त्यहाँ पल्लो घरे काका दुबईमा हुनुहुन्छ अनि उसले खत्राङ खुत्राङ सामान पठाउनु भएको रहेछ अनि लिएर आएको नि।
ए अनि दुबईमा काम चाहिँ कस्तो छ अरे केटा
खोइ गाह्रो गाह्रै छ भन्नुहुन्थ्यो काका चाहिँ।
है? अनि यो दुबई जानलाई चाहिँ कति पैसा लाग्दो रहेछ?
काका जाँदा चाहिँ 4 लाखमा जानुभएको भन्नु।
4 लाख।
अनि त पनि दुबई जाने प्लानमा हो क्या हो?
नजाऊ, चर्को काम छ भने म सक्दिनँ। त्यस चर्को काम को जान्छ, म यत्रो मान्छे त्यस्तो चर्को।
ओहो कति आनन्दको घाम लागेको त है। यो रातभरि चिसोमा सुतेर पाद आएर भनेको उग्र भइरहेको थियो, अहिले चाहिँ एकदम ढुङ्गा तातो छ, तातेर पात पनि आउनु छोड्यो। फोन पो आयो त, कसको हो यो? ए केटाले गरेको रहेछ। हेलो, ए म त एकदम ठिकठाक छु, अनि त कस्तो छस् त? ए त ठिकै हो। अनि मलाई त बिर्सिस क्या यार, त लाउरे गएपछि त एकदम मोज छ होला होइन त्यता त? ए अँ ठिकै हो।
ओए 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 टापे, त कोसँग बोलिबस्यो?
ए पखाइ म पछि तँलाई फोन गर्छु। ल को हुनुहुन्थ्यो? मेरो साथी थियो क्या एउटा, अस्ति आर्मीको जागिर खान गएको, जागिर खायो अरे एकदम। त्यसलाई त काइदा रहेछ नि त, बस्ने खाने ड्युटी गरो, पैसा नि टन्न आउँदो रहेछ।
है त्यस्तो।
ए केटो त मस्ती छ।
अनि यो आर्मीको जागिर खानु चाहिँ के गर्नुपर्छ केटा?
आर्मीको जागिर खान भनेको एकदम एक्सर्साइज धेरै गर्ने, कुदेको कुदै दिनै कुदेको कुदै गर्नुपर्छ, एकदम फिजिकल मेन्टेन हुनुपर्छ कि, फिजिकल एकदम मेन्टेन हुनुपर्छ है।
अँ अँ है
ल केटोलाई अहिले म फोन गर्छु भनेको ऊ आफैले फोन गर्छ, यस्तो हुनुपर्छ मुरा।
उठा।
हेलो, अँ यहाँ एउटा आइरहेको थियो अनि एकछिन त्यही भइहाल्यो कि। ल ल त्यो ठिकै छ हाम्रो त्यता।
ओहो एक्सर्साइज त हान्नुपर्छ क्या हो, त्यहाँ हान्ने। It's not exercise. ढाड साड्की क्या अय्या अय्या
ए ल ल हुन्छ केटा हुन्छ।
मर्ने आमा।
अनि सुन त, त्यो पल्टनबाट मलाई एउटा जुत्ता चाहिँ पठाउनु नबिर्सी है, एउटा जुत्ता चाहिँ पठाइदिए है। ल ल ल ल ल राख्ने। अनि के त अघि त आर्मी कसरी खाने भनेर सोध्दै थिइस् त, के खाने?
नखाउला कहाँ आर्मी खाने, मेरो फेरि एक्सर्साइजहरू चाहिँ तगडा छ क्या, म फेरि अट्टरी जस्तो छ, तर यो ड्युटी गर्नु मलाई झ्याउलो छ, नखाउ यसरी नखाउ कि।
अँ है।
दले, ए दले, दले,
होइन हौ खोपे, तैँले किन घरै बुरुक बुरुक उफ्रिने गरी कराएको?
किन हुनु र? त्यहाँ आलु रोप्नको लागि बाँझबारी खन्नु पर्ने थियो त। भात तरकारी पका, म बाँझबारी खन्छु। कोही कोदालीले त इला त्यहाँ भात तरकारी छिटो पकानी। ल सानै छ के त, सानै छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खाना साँझ र बिहान। अब खत्तमै भयो ल, सखाबै भयो। राम राम राम, बिजोग भइहाल्यो नि, खत्तम भइहाल्यो नि, राम राम बिजोग भयो। दले, ओ दले,
होइन त फेरि किन चिच्याएको? खन्न गएको मान्छे फर्किछस् त।
किन हुनु नि? हेर त मैले कत्रो बडेमानको पैसा बोकेर हिँड्छु, 50 रुपियाँ। अस्ति पनि यसरी नै बोक्ने भएर 10 रुपियाँ खुत्रुकै हरायो। त्यो सम्झिँदा नि म त झसङ्ग हुन्छु। यो पैसा त बोक्ने कामै होइन क्या, यो ल त राख।
ए ल ल, अब चाहिँ नफर्किने।
ल ल, यो त पैसा होइन, कत्रो बडेमानको पैसा रहेछ। यसपालि राशिफलले नि राम्रो भनिरहेको थियो, पैसा भेटियो। यस्तो पैसा त कहिले राख्नुहुन्न, घरमा लगेर थन्का हाल्नुपर्छ।
चिन्नु भएन, म तपाईँकै पसलमा आइराख्ने दलु भाइ हो क्या। आज मलाई भात पकाउन अल्छी लाग्यो, 1000 रुपियाँको मोमो ल्याइदिनु।
ओह, ढल्न चाहिँ ढल्ला छैन, तर 1000 डिग्रीको गर्मी भयो।
ओ 20,000मा गाडी। ल ल ओ घोतले उठ्दो उठ्दो, यहाँ हेर त, यहाँ हेरी, लडेर अथवा केही भएर होइन चोटपटक लागेमा एकजनालाई 1 लाख उपचार गर्नु भनेर।
पैसा बाँडेर है
लु हेर त, यहाँ सम्पर्क नम्बर पनि दिएको रहेछ।
है 1 लाख राम।
अनि
लु लु मलाई यहाँ हानेर बक्की भएको हानेर लु मलाई लडाएर यहाँ घाइते बनाइहाल्छ म।
किन हुनु घाइते
ए जेसुकै भन् कि मलाई यहाँ घाइते हुनु पऱ्यो, त्यो 1 लाख चाहिँ ल्याउनै पऱ्यो क्या त, नगर न।
पर्दैन,
बरु यहाँ हानिहाल्न, यहाँ छिटो हान्न, यहाँ बरु घाइते भन क्या मलाई कस्तो यो।
कस्तो एक कोरो मान्छे छ है,
म तेरो कुरो सुन्दिनँ। त्यसरी हुने म घाइते त हुनै पऱ्यो। यो त हुँदैन,
के गर्ने फेरि?
यो म घाइते त हुनैपर्छ।
यसो गर्नु, लु लु सुन त,
ए चाप्के, एक्कासी यो बारीको डिलमा के कामले बोलाइस्? कुरो के हो?
कुरो के हुनु नि, यो घोत्ले छ नि त, घरि भिडभाड लडेर घाइते हुन्छु भन्छ, घरि कुटेर घाइते बनाइदियो भन्छ। यसले त मलाई आपतमै पार्न आँटिसक्यो क्या। यसलाई के गर्ने के गर्ने, त्यही भएर मैले छलफल गर्नको लागि तिमीहरूलाई बोलाएको क्या।
अनि भिरबाट हाम फाल्न आँटेको घोत्लेलाई राम्रो भन्न सकिन्छ, जुर्के बोकेर त निकाल्न सकिँदैन नि।
ए खोपे, ल पक्का पक्का नबोल त धेर। अनि ए घोत्ले, तँलाई चाहिँ यो भिरबाट लडेर घाइते हुने कुबुद्धि कहाँबाट आयो नि?
कुरा के छ भन्दा दायाँ बायाँ केही नगरी भन्नुपर्दाखेरि चाहिँ एउटा मान्छेलाई चाहिँ घाइते भएको मान्छेलाई 1 लाखको व्यवस्था गरेको छ होइन। अनि म त बिचरा गरिब मान्छे, आशा हुन्छ नि त्यो एउटा दिन्छ भन्ने। अनि त्यही भएर म घाइते हुनु पऱ्यो भनेको, मैले अरू केही भनेको होइन। मलाई चाहिँ अब तिमीहरूले चिमोटेर निमोठेर कसरी हुन्छ मलाई पडिङ पुडुङ हानेर घाइते चाहिँ बनाइदिनु पऱ्यो। मैले अरू के भन्न खोजेको होइन, त्यही घाइते चाहिँ मलाई हुनु पऱ्यो, त्यो 1 लाख चाहिँ मलाई जसरी भनी ल्याउनु पऱ्यो क्या भन्न खोजेको मैले चाहिँ।
हो त,
ए यसरी हुँदैन, यसरी यसरी हुँदैन, यसरी यसरी नहुँदैन, नहुँदो रहेछ यसरी।
अझै पनि सोचेँ घोत्ले, 1 लाखको कुरो छ त।
त्यही त भने 1 लाख कुरो छ है, घाउ लागेको छ त कति?
कहाँ हुनु नि छैन।
त्यही त भने अब घाउ लागेको छ नि, तर दुख्नु चाहिँ दुख्छ भने।
अनुहारमा हान्नुपर्छ, अनुहारमा।
हो त, लु एकचोटि चढाइ गरौँ, लु म एकचोटि सन्चु, म एकचोटि ल सन्चु, लु एकचोटि चढाइ। तँ चाहिँ नहान्नु भने कतिखेर हान्छ, कतिखेर झुकेर हान्दो रहेछ। कस्तो अय्यो मऱ्यो, पानीबाट नहान्नु कस्तो अम्लो हुनुको पानी।
त्यसरी हान्ने नि, त्यसरी यसलाई हान्ने हो क्या?
अनि पेटमा होइन क्या, त्यसरी चाहिँ हान्नुपर्छ क्या।
यसरी त यसरी त यसरी त हुँदैन, नसकिँदो रहेछ, जानी जानी घाइते पनि नसकिँदो रहेछ, यसरी त भएन। अब के गरौँ भन्दाखेरि हामी चाहिँ तिमीहरू चाहिँ मलाई एकदम घाइते बनाइसक्यो, यस मलाई चाहिँ थाहा नहोस् त, तर अब यसरी चाहिँ बनाउनु पऱ्यो, यसरी त हुँदै हुँदैन, यसरी त हुँदैन।
होइन, तैँले भन्न खोजेको चाहिँ के हो?
मैले भन्न खोजेको के हो भन्दाखेरि म चाहिँ झुकेर एकचोटि घाइते भइसकेको हुँ क्या, तिमीहरूले अब फुत्तै लडाइदिने, अब के गर्ने, झुकाएर मलाई त्यसरी चाहिँ घाइते बनाउनु पऱ्यो, यसरी जानी जानी चाहिँ सकिँदैन क्या, सकिन्छ यसरी।
हो त, त्यसो भए त घर जा, हामी सल्लाह गर्छौँ।
अँ हो त्यसरी हो। ल ल मलाई चाहिँ झुक्याएर है, ल ल म झुक्या।
अब यसो गरौँ, तँ खोपे गएर दलेलाई लिएर आइज, अनि यहाँ तल चौरमा लाप्पा खेल्दै गर होइन, तिमीहरू दुइटा फेरि जिस्की जिस्की खेला हो नि।
ल
अनि हामी चाहिँ घोत्लेलाई बोलाएर लिएर आउँछौँ यो झन्डु र म गएर, अनि हामी चाहिँ यिनीहरू लाप्पा खेलो भनेर घोत्लेलाई छुट्याउनु पठाउँछौँ। अनि तिमीहरू चाहिँ दलेलाई कुटे जसो गरेर तैँले घोत्लेलाई नै हान्ने, अनि दलेलाई नि भन् क्या त्यो घोत्लेलाई नै हान्ने भनेर, अनि घोत्ले त घाइते भइहाल्छ त्यसो गरेपछि त।
ल
अँ, यो आइडिया एकदम ठिक छ। तँ खोपे दलाईलाई बोलाएर लिएर आइज, यो र म गएर घोत्लेलाई लिएर आउँछु।
ल त्यसै गरौँ अब।
ल ठिक छ।
लु आइज न त। अझै मलाई साँच्ची किन हान्नु तैँले? आइज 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 आइज
आइज न त भिडौँ।
होइन, त्यो झन्डु पनि कहाँ हरायो? एकछिन झाडीमा छिर्यो, झाडीमा हरायो त फर्केर आउने नामै पो लिएन त के गर्नु त?
ल ल ल ल 1 लाख 1 लाख।
अँ, तेरो 1 लाखकै जिन्दगी छ। ओइ घोत्ले, हुनु तल दलेर खोपेको लाप्पा खेलेर मर्न आँटिसक्यो, अनि छुटाउने छिटो मर्न आँटिसक्यो यहाँ तल।
हो राम, लु लु कहाँ कहाँ राम छुट्याए त राम।
आइज आइज आइज।
लु लु हेर त त्यहाँ लापा खेलेको
साला अघि कति मजाले हान्छु तैँले।
मर्न आँटिसक्यो, जाने छिटो।
ए झगडा नगर, ए झगडा नगर, झगडा नगर, तिम्रो
मारिदिन्छु आज।
झगडा नभएर भन्दाखेरि मलाई हुच्याउने मरे मर, मलाई मतलब छैन, झगडा नगर।
खत्तम हो नि, राम राम राम। ओइ यो नाटक हो कि कहाँ तिमीहरू लापा खेल छोड छोड। ए मरे नि, त्यो घोत्लेको कारणले मैले कुटाएँ। अब म त्यसलाई छोड्दिनँ, म भिरैबाट लडाएर मारिदिन्छु त्यसलाई म। ए मारु नि केटाहरूले। लु हेर घोत्ले, तँलाई केही गरी पनि मैले घाइते बनाउनु सकिनँ, यी आफै घाइते भयो झन्ने बरु तँलाई म यहीँ भिरबाट फात्ताफुत्ता फ्याल्दै हिँडिहाल्छु, मलाई घर जानु ढिलो भइसक्यो। लु त यहीँबाट फ्यालिहाल्छु।
हो त, हुन्छ हुन्छ त, यहाँबाट हुन्छ त।
हुन्छ लु झर न,
ओ म आफै चढाइ गर्छु। ए समात हुँदैन हुँदैन, यसरी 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 हुँदैन। राम, यहाँबाट त्यहाँ सधैँ ठिकै छ, त्यहाँबाट मरिहाल्छु नि म त। यसरी यसरी त हुँदैन हुँदैन। बरु त्यो सत्य हो कि होइन त्यहाँ हेर्छ, तैँले राम्रो नपढेको हुनसक्छ। राम, मरिहालिन्छ नि यतिखेर।
सत्य नै त होला त, अब यहाँ मोबाइलमा हालेको सत्य हुँदैन त।
हेर त, हेर हेर त।
ए होइन त रहेछ त, जोक्स पो रहेछ यो त। अनि।
खत्तम भो नि।
खत्तम भो नि।